कार्यक्रम संवादवाणीमा स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनीति, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौँ। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। अबबाट यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको अनलाइन युएफएम काठमाडौँ लगन गरेर तपाईँ एकसाथ सुन्न र हेर्न पनि सक्नुहुन्छ। तपाईलाई समयले साथ दिएन, हेर्न मन लाग्यो भने तपाईँ युट्युब पनि भिजिट गर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी गण्डकी प्रदेशमा किन बन्न सकेन वैकल्पिक सरकार भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेपछि मुख्यमन्त्रीले संसदलाई छल्ने कोसिस गर्नुभयो र राजीनामा दिनुभयो। दिइसकेको नयाँ परिस्थितिमा नेपाली कङ्ग्रेसले अरू प्रतिपक्षी दलहरूसँगको सहयोगमा नयाँ सरकारका लागि प्रयत्न गर्यो र पनि यो प्रयास सफल भएन र फेरि पृथ्वी सुब्बा गुरुङ नै मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। यो राजनीतिक खेलका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। गण्डकी प्रदेशमा नेपाली कङ्ग्रेसका तर्फबाट निर्वाचित सांसद बिन्दु कुमार थापासँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
यो मैले अलिकति पृष्ठभूमि बताएँ यहाँलाई, जुन पृष्ठभूमिमा त्यहाँ राजनीति अगाडि बढ्यो, तपाईहरूले के आधारमा अविश्वासको प्रस्ताव दर्ता गर्नुभएको थियो?
हजुर। गण्डकी प्रदेशमा हामीहरू 60 जना सांसदहरू छौँ टोटलमा। नेपाली काङ्ग्रेसको तर्फबाट हामी 15 जना छौँ र त्यस्तै गरेर माओवादी केन्द्रबाट 12 जना र 27 जना एमालेबाट चाहिँ 27 जना हुनुहुन्छ र 1 जना स्वतन्त्र सांसद हुनुहुन्छ। त्यस्तै गरेर राष्ट्रिय जनमोर्चा नेपालबाट चाहिँ 3 जना हुनुहुन्छ र त्यस्तै गरी जनता समाजवादीबाट 2 जना, हामी 60 जना छौँ। विशेष गरेर यो अहिलेको यो सरकारको काम गराई, विशेष गरेर यो कोभिड-19 को सन्दर्भमा यो सरकारले चाहिँ, गण्डकी प्रदेश सरकारले चाहिँ एउटा निकम्मा खालको चाहिँ काम गरेको छ। यसले कोभिडलाई जनताहरू चाहिँ यो आइसोलेसन बेडहरू भए, भेन्टिलेटरका कुराहरू भए, अब यो चाहिँ कोभिड-19 को लागि विशेष उपचारको लागि भनेर हस्पिटलहरूको स्थापना गर्ने, बेडहरू थप्ने, अब अहिले अक्सिजनको पनि धेरै महामारी, अक्सिजन को पनि समस्याहरू धेरै देखिरहेको छ। यी सबै कुराहरूलाई चाहिँ यो सरकारले चाहिँ राम्रो तरिकाबाट काम गर्न सकेन र यी कामहरूको लागि चाहिँ हामी नेपाली काङ्ग्रेस प्रतिपक्षीको रूपमा बसेर एउटा जिम्मेवार प्रतिपक्षको रूपबाट हामीले चाहिँ सरकारलाई सहयोग पनि गर्दै आइरहेका छौँ। तथापि यो सरकारले चाहिँ यो राम्रोसँग चाहिँ काम गर्न सकेन। विकास निर्माणका कुराहरूदेखि लिएर यो शान्ति सुरक्षा कायम गर्ने कुराहरूमा, धेरै कुराहरूमा चाहिँ यो सरकारले राम्रोसँग काम गर्न सकेन। त्यसकारण चाहिँ अब हामीले यो दुई तिहाईको, करिब दुई तिहाईको सरकार ले गण्डकी प्रदेशमा पनि यो 3 वर्षको समय चाहिँ व्यतीत गरेको छ र त्यसमा अब अहिले आएर यो माओवादी केन्द्र र चाहिँ साबिक चाहिँ नेकपा एमाले यो पार्टी चाहिँ विभाजन भइसकेको अवस्थामा माओवादी केन्द्रबाट पनि, केन्द्रले पनि अब यो सरकारलाई दिएको, गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछिको अवस्थामा अब यो सरकारको विकल्प हामीले चाहिँ खोज्नुपर्छ भन्ने सन्दर्भमा जति पनि हामी चाहिँ यो एमाले बाहेकको जति पनि हामीहरू सांसदहरू छौँ, सबै पार्टी, चारवटै पार्टी मिलेर चाहिँ अब यसलाई 60 जना मध्येमा हामी बहुमतबाट 31 जना पुर्याउन सकिन्छ भन्ने एउटा विश्वासका साथ हामी अगाडि बढेका हौँ। र त्यसमा नेपाली काङ्ग्रेसको 15 जना हामी सांसदहरू छौँ भने नेकपा माओवादी केन्द्रका 12 जना, 15 र 12 27, र त्यस्तै गरेर राष्ट्रिय जनमोर्चाका 3 जना र चाहिँ 2 जना यो जसपा गर्दाखेरि 31 जना पुग्ने अवस्था थियो। र हामी 3 जना, 3वटा पार्टी हामी एकै ठाउँमै छौँ।
यो माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र जसपा हामी 28 जना भयौँ र राष्ट्रिय जनमोर्चा तीनवटा सदस्यहरू हुनुहुन्छ, उहाँ दुईजना प्रत्यक्ष निर्वाचितबाट र एकजना पिआरी थापा हुनुहुन्छ, उहाँ यो समानुपातिकबाट आउनु भएको मान्य हुनुहुन्छ। र हामीले अब यो विशेष गरेर राष्ट्रिय जनमोर्चाले चाहिँ केन्द्रबाट नै, उहाँहरूले केन्द्रबाट नै यो प्रतिगमन विरुद्धको चाहिँ जुन मतियार छ, यो गण्डकी प्रदेशको सरकार पृथ्वी सुब्बा गुरुङको नेतृत्वको जुन सरकार छ, यसले चाहिँ प्रतिगमनकै लागि भनेर चाहिँ बढी काम गरिरहेको सन्दर्भमा यसको विरुद्धमा अब हामीले विकल्प खोज्नुपर्छ भन्ने सन्दर्भमा चारवटा पार्टी मिलेर चाहिँ हामी अगाडि बढ्यौँ। र यो राष्ट्रिय जनमोर्चाले चाहिँ केन्द्रीय तवरबाट नै उहाँहरूले चाहिँ निर्णय पनि गरिसक्नु भएको अवस्था थियो। र त्यसपछि चित्रबहादुर केसी जो अध्यक्ष हुनुहुन्छ, हालसालै पनि फेरि पुनः निर्वाचित हुनुभयो, उहाँबाट पनि हामी निकै निर्देशित र चाहिँ उहाँसँग पनि हामी समन्वयमा बसिराखेका थियौँ। र उहाँले चाहिँ केन्द्रीय महासचिव मनोज भट्टलाई नै यहाँ पोखरा पठाएर यो सम्बन्धी हेर्नको लागि उहाँले पठाउनु भयो। र गण्डकी प्रदेशको सभापति जो चाहिँ शङ्कर बराल पनि हुनुहुन्छ, उहाँहरू दुईजना यो अभियानलाई चाहिँ सक्सेस बनाउने भनेर पोखरामै बसेर उहाँहरू चाहिँ हामीसँग एकदमै निकट रूपबाटै लागिरहनु भयो। अब कृष्ण थापा जो चाहिँ राष्ट्रिय जनमोर्चाको चाहिँ यो दलको नेता पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ अब हामीसँग अलिकति काङ्ग्रेससँगको अलिकति बेमेल खालको कुराहरू, काङ्ग्रेससँग चाहिँ उहाँहरूको अलिकति असन्तुष्टिका कुराहरू त ल्याइराख्नुहुन्थ्यो। तथापि उहाँले चाहिँ वक्तव्य विभिन्न इन्टरभ्यूहरूमा वक्तव्यहरूमा पनि केन्द्रबाट चाहिँ जे निर्देशन हुन्छ हामी चाहिँ त्यसलाई पालन गर्न तयार छौँ। हाम्रो इच्छा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारलाई सहयोग गर्ने होइन, हामी चाहिँ कम्युनिस्ट भएको हिसाबले कम्युनिस्टकै सरकार बनोस् भन्ने हाम्रो चाहना हो। यद्यपि केन्द्रले यो निर्णय गरिसकेका छ, पार्टीले गरेको निर्णयमा चाहिँ हाम्रो चाहिँ फरक मत रहँदैन, हामी चाहिँ तपाईँहरूलाई नै सहयोग गर्छौँ भन्ने हिसाबबाट उहाँहरूको पनि विभिन्न वक्तव्यहरू टिप्पणीहरू आइरहेको अवस्थामा हामीहरू चाहिँ अगाडि बढ्यौँ। अहिले लास्टमा के भयो भने कृष्ण थापा चाहिँ अब यो हामीसँग ठ्याक्कै बहुमत 31 जनाको चाहिँ हाम्रो सदस्य 31 जना मात्रै हाम्रो चाहिँ टुपुक्क पुग्ने अवस्था थियो र हामी चाहिँ एकदमै विश्वासका साथ
एकजना तलमाथि हुँदा पनि असिलो थियो। हजुर।
यस एकजना मात्रै तलमाथि हुँदाखेरि पनि अप्ठ्यारो थियो र हामीले त्यो अर्को एक दुईजना थप्ने पनि धेरै प्रयास गऱ्यौँ, त्यो पनि सम्भव भएन। माधव नेपाल पक्षका पनि एकजना इन्द्रलाल सापकोटा जो बागलुङकै हुनुहुन्छ, उहाँसँग पनि हामीले धेरै प्रयास गऱ्यौँ, उहाँबाट पनि त्यति पोजिटिभ खालको चाहिँ धारणा नआइसकेपछि हामी त्यो 31लाई चाहिँ बलियो बनाएर त्यसलाई चाहिँ अटल बनाउने हिसाबबाट चाहिँ हामी अगाडि बढ्यौँ। र यो अन्तिम समयमा यो त्यसमा राजनीतिक कुराहरू पनि धेरै कुराहरू आए। उहाँहरू पछि केन्द्रले निर्णय गर्यो भनेदेखि सरकारमा पनि आउन सकिन्छ भन्ने खालका कुराहरू पनि आए र त्यसमा पनि हामीले दुईटासम्म मन्त्रालय दिन सकिने भनेर हाम्रो चाहिँ यो तिनवटै पार्टी बसेर उहाँहरूसँग छलफल पनि भयो। धेरै चरणको वार्ता भइसकेपछि हामी चाहिँ ढुक्कका साथ अगाडि बढेका थियौँ र अन्तिम घडीमा आएर उहाँले चाहिँ हामीलाई चाहिँ धोका दिनुभयो। र जुन त्यो
अन्तिम खेल कहाँबाट भयो जस्तो लाग्छ तपाईँलाई? त्यो धोका चाहिँ पाउने कारण के हो जस्तो लाग्छ?
अब यसमा मलाई लाग्छ अलिकति हामी राजनीतिक विषयमा मात्रै हामी प्रवेश गऱ्यौँ। राजनीतिक कुराहरूमा चाहिँ उहाँहरूले राखेका कुराहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ एड्रेस गरेर जाने भनेर भनिराख्दाखेरि अब त्यो भित्र पनि केही इन्ट्रेस्टहरू, प्राविधिक कुराहरू पनि थिए कि त्यहाँभित्र पनि केही इन्ट्रेस्टहरू लुकेका थिए कि भन्ने खालको चाहिँ कुराहरू अब अहिले चाहिँ आएको छ। अब खिम विक्रम शाही जो निर्वाचित सांसद हुनुहुन्छ राष्ट्रिय जनमोर्चाको, उहाँलाई चाहिँ यो एउटा चाहिँ अनायास रूपमा एउटा चाहिँ उहाँलाई चाहिँ एउटा गायब आकस्मिक रूपमा कोभिड भयो।
उहाँलाई आकस्मिक रूपमा कोभिड भएको थियो।
अब कोभिडको चाहिँ पोजिटिभ खालको चाहिँ रिपोर्ट आयो, जबकि हामी उहाँ र हामी सँगै लाइनमा थियौँ त्यहाँ त्यो दिनमा।
त्यो उसको चाहिँ कोभिडको चाहिँ नेगेटिभ आइरहेको रिपोर्टहरू हामी सबैको नेगेटिभ आइरहेको अवस्थामा उहाँ अचानक चाहिँ गायब हुनुभयो, भोटिङकै दिनमा गायब हुनुभयो। त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ आशंकाहरू चाहिँ उब्जनी भयो। तर पनि उहाँहरूको पार्टीले केन्द्रीय तवरबाटै एकदमै स्ट्रिक्टली उहाँहरू चाहिँ राष्ट्रिय जनमोर्चा पार्टी भनेको अब उहाँको एकदम विचारमा, सिद्धान्तमा एउटा चाहिँ अटल एउटा खालको पार्टी हो भन्ने जुन हामीलाई विश्वास पनि थियो, त्यो कारणले गर्दाखेरि त्यो अब पार्टीको टिकट लिएर चुनाव लडिसकेको मान्छे चाहिँ व्यक्तिगत आफ्नो जेसुकै इन्ट्रेस्ट भए पनि दायाँ बायाँ चाहिँ हुनुहुन्न भन्ने कुरामा हामी विश्वस्त भयौँ र यसले गर्दाखेरि चाहिँ हामी अब असफल हुन पुग्यौँ भन्नुपर्छ।
अब म यो हिजोको असफलता अस्तिको भन्दा पनि अगाडि एउटा चरणमा आउन चाहन्छु। जति बेला खिमबहादुर साई आकस्मिक रूपमा हराउनु भयो र अस्पतालमा भेटिनुभयो, त्यसपछि भएको पछिल्लो मतदानलाई किन मुख्य सचिवले फेस गर्नु भएन? आखिर बहुमत त उहाँका बहुमत नरही सरकार त फेरि पनि उहाँकै बन्ने रहेछ।
होइन, उहाँले चाहिँ अब यो विशेष गरेर यो चाहिँ कृष्ण थापाजी जो दलको नेता पनि हुनुहुन्छ, उहाँलाई चाहिँ यो विषय यो एलायन्स चाहिँ अलि मन परिरहेको थिएन र यसमा अब अलिकति यो गण्डकी प्रदेशको सरकारसँग आफ्नो अब राज्य कोषको ढुकुटी पनि हुने भयो। त्यस्तै गरेर उनीहरूसँग अब एउटा पावर पनि आफ्नो हातमा भएको हिसाबले, प्रशासन पावरहरू सबै आफ्नो हातमा भएको हिसाबले हामी त्योसँग चाहिँ जुझ्न सकेनौँ। र पार्टीको जुन एउटा नीति हुन्छ, जुन विचार हुन्छ, जुन सिद्धान्त हुन्छ, त्यो सिद्धान्त अनुसार हामी चारवटा पार्टीको एउटै धारणा थियो, जुन चाहिँ यो गैर संवैधानिक कार्य गरेर केपी ओलीको सरकारले जुन खालको एउटा संविधानमा व्यवस्थै नभएको कुरालाई चाहिँ जुन उहाँले चाहिँ यो सांसद विघटन गर्नुभयो र त्यसपछि यो सर्वोच्च अदालतले जुन चाहिँ फैसला यो संसदलाई पुनर्स्थापना गर्ने फैसला गर्यो। अब यसलाई चाहिँ यो त्यो एउटा नैतिकताको आधारमा पनि केपी ओलीले राजीनामा दिनुपर्ने अवस्थामा उहाँ त्यो लाइनमा नगइसकेपछि यो अलिकति यो संविधान भन्दा पनि बाहिर गएर एउटा चाहिँ तानाशाह खालको प्रवृत्ति जुन केपी ओलीले देखाइराख्नु भएको छ, त्यो प्रवृत्तिलाई चाहिँ त्यसको मतियार भएर यो गण्डकी प्रदेशको सरकार पृथ्वी सुब्बा गुरुङ चाहिँ त्यसको मतियार भएर लागिरहेको हिसाबले हामी चारवटै दलको एउटै भोइस थियो। यो चाहिँ जुन प्रतिगमन विरुद्धको चाहिँ जुन अभियान छ त्यसमा हामी सबै एकै ठाउँमा उभिनुपर्छ भन्ने त्यो अभियानका साथ हामी अगाडि बढ्यौँ। र यो सरकारले लास्टमा गएर चाहिँ कहिले सांसदलाई अपहरण गर्ने, गायब बनाउने र अब विभिन्न प्रलोभनमा पारेर अहिले यो कृष्ण थापालाई चाहिँ उहाँले चाहिँ यो पृथ्वी सुब्बा गुरुङको जुन सरकार छ उहाँले नै उहाँलाई चाहिँ एउटा अनुचित प्रभावमा पार्नुभयो। के के कुराहरूमा अब लेनदेनका कुराहरू के के होलान् त्यो हिसाबले चाहिँ हामी चाहिँ असफल हुन पुग्यो। यो चाहिँ अघिल्लो दिनसम्म पनि हामी एकदमै ढुक्क थियौँ र अन्तिम दिनसम्म पनि जो यो केन्द्रीय नेता, केन्द्रीय स्तरका महासचिव हुनुहुन्छ मनोज भट्ट, उहाँ पनि हामीसँग एकदमै समन्वयात्मक हिसाबबाट हामी अगाडि बढेका थियौँ र उहाँले चाहिँ हामीलाई यो उहाँको व्यक्तिगत इच्छा जे जस्तो भए तापनि पार्टीले निर्णय गरिसकेका छ, त्यसकारण चाहिँ उहाँ चाहिँ तपाईँहरूसँग यो अभियानमा सँगसँगै हुनुहुन्छ। अविश्वासको प्रस्तावको पक्षमा हामी तिनजना राष्ट्रिय जनमोर्चाबाट तीनवटा चाहिँ सदस्यको भोट तपाईँहरूलाई आउँछ, ढुक्क हुनुहोस् भनिसकेपछि हामी एकदमै विश्वस्त भएर बसेको अवस्था हो। र अन्तिम समयमा आएर पृथ्वी सुब्बा गुरुङको सरकारले विभिन्न खालको प्रलोभन, विभिन्न आश्वासनहरू, के के लेनदेन, आन्तरिक रूपमा केही लेनदेन पनि भएका हुन सक्छन्, यी धेरै कुराहरूले चाहिँ चलखेल भयो भन्ने चाहिँ मलाई लाग्छ।
तर मेरो प्रश्न चाहिँ कहाँनिर थियो भने पृथ्वी सुब्बा गुरुङले त्यतिखेर फेस गरेर पनि त यी मान्छेको मत लिन सक्नुहुन्थ्यो, त्यति बेला चाहिँ फेस गर्नु भएन किन, के कारण थियो? उहाँ त अविश्वासको प्रस्ताव फेस नगरेर राजीनामा दिनुभयो नि।
होइन, त्यो बेलामा उहाँलाई चाहिँ अविश्वासको प्रस्ताव चाहिँ फेस गर्न उहाँ चाहिँ डराउनु भयो। उहाँले चाहिँ अघिल्लो दिन विभिन्न मिडियाहरू मार्फत चाहिँ इन्टरभ्यू पनि दिनुभएको थियो। म चाहिँ सदनबाट चाहिँ म फेस गर्छु, अविश्वासको प्रस्तावसँग म डराएर भाग्दिनँ भनेर उहाँले भनिराख्नु भएको थियो। तथापि अन्तिम समयमा जुन यो राष्ट्रिय जनमोर्चा पार्टीको चाहिँ केन्द्रबाटै जुन निर्णय भयो, अब यो चाहिँ तिनवटै मत अथवा राष्ट्रिय जनमोर्चाको मत चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा, कृष्णचन्द्र नेपालीको नेतृत्वमा भोटिङ गर्ने, त्यो सहयोग गर्ने भन्ने खालकै निर्णय भइसकेपछि उहाँ चाहिँ अलिकति अत्तालिएको अवस्था थियो। त्यो बेलासम्म उहाँलाई चाहिँ यो कृष्ण थापाले चाहिँ यसरी चाहिँ फ्लोर क्रस गर्नुहुन्छ भन्ने कुरा उहाँलाई चाहिँ विश्वास थिएन। र त्यो दिन चाहिँ यदि भोटिङ भएको भएदेखि सायद यो कृष्णचन्द्र नेपालीकै नेतृत्वको सरकारले चाहिँ बहुमत प्राप्त गर्थ्यो। त्यो देखेर चाहिँ उहाँ डराएर चाहिँ भागेको हुनुपर्छ भन्ने हाम्रो ठम्याइ हो।
जस्तो जति बेला खिमबहादुर हराउनु भयो त्यति बेलासम्म तपाईँहरूलाई कृष्णबहादुर थापाप्रति चाहिँ कुनै आशंका थिएन?
थिएन। उहाँले विभिन्न मिडियाहरूमा हामीसँगै कुरा गर्दाखेरि पनि यो पार्टीले निर्णय गरिसकेछ, मेरो भित्री मनमा काङ्ग्रेसको नेतृत्वको सरकारलाई सहयोग गर्ने इच्छा मेरोमा छैन, तथापि अब यो पार्टीले गरेको निर्णय चाहिँ मैले मान्नै पर्ने हुन्छ र त्यसपछि यो हाम्रो मत चाहिँ तपाईँहरूलाई नै आउँछ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर विभिन्न मिडियाहरू मार्फत पनि उहाँले आफ्नो वक्तव्य दिइराख्नु भएको अवस्था थियो। त्यो भएको हुनाले हामी चाहिँ ढुक्क पनि भएका थियौँ र कृष्ण थापाकै मिलोमतोमा उहाँकै इसारामा त्यो खिम विक्रम शाहीलाई चाहिँ एउटा अपहरणकै शैलीमा गायब बनाएको चाहिँ हामीले बुझेका छौँ।
अब यो त एउटा पाटो भयो, जनमोर्चाले सहयोग गर्नु पर्थ्यो, जनमोर्चा पार्टीले सहयोग गर्यो, सांसदले सहयोग गर्नु भएन, सरकार बनेन। तर पृथ्वी सुब्बा गुरुङलाई फेरि मुख्यमन्त्री नियुक्ति गर्दै गर्दा प्रदेश प्रमुखले के भन्नुभयो भने मुख्यमन्त्रीको लागि दाबी गरेर आयो, उसले चार दलको समर्थन लिएर आउन सकेन, त्यसकारण फेरि पुनर्नियुक्ति अल्पमतको सरकारलाई गर्नु पर्यो भन्ने आयो। तपाईँहरूले त्यो चार दलको औपचारिक पत्र पनि नलिकन ठाडो निवेदन मात्रै लिएर जानुभयो हो मुख्यमन्त्रीका?
होइन, यसमा चाहिँ हामीले चारवटै दलको पत्र समेत लिएर गएका छौँ, चारवटै दलको समर्थन लिएर गएका छौँ। तर त्यसमा यो प्रदेश प्रमुख जुन सीता पौडेल हुनुहुन्छ, उहाँको चाहिँ यो पहिला चाहिँ उहाँ आउने बित्तिकै विवादित खालको चाहिँ अभिव्यक्ति दिइराख्नु भएको थियो। उहाँले चाहिँ सभामुख को चाहिँ राजीनामा माग्नुपर्छ, यो अविश्वासको प्रस्तावको चाहिँ औचित्य अब समाप्त भइसकेको छ भन्ने खालका चाहिँ अभिव्यक्ति दिएर एउटा केपी ओली सरकारको चाहिँ यसम्यान हो। अब यो प्रदेश प्रमुख भनेको त एउटा स्वतन्त्र व्यक्ति हो, निष्पक्ष हो, कुनै पनि पार्टीसँग उहाँको चाहिँ पार्टीको चाहिँ सदस्यता रहेको हुँदैन भन्ने खालको त्यो एउटा कुर्सीको चाहिँ एउटा जुन भावना हुन्छ, जुन एउटा मान्यता हुन्छ, त्योभन्दा बाहिर खालको चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिइराख्नु भएको थियो। र त्यसकारण चाहिँ हामीले हिजो मात्रै चारवटै पार्टीको चाहिँ त्यो पार्टीको चाहिँ लिखित रूपमा चाहिँ त्यो हामीले चाहिँ एउटा समर्थन पत्र चाहिँ लिएर गएर बुझाएको अवस्था थियो। र त्यो बुझाउँदाखेरि चाहिँ उहाँले अब हामीलाई चाहिँ पहिला दर्ता गर्न पनि अलिकति समस्या भयो र अब यो 4 बजेसम्मको समय थियो, हामीले चाहिँ 3:23 नै हामी त्यहाँ पुगिसकेका अवस्था थियो र त्यो दर्ता भयो। पछि चाहिँ धेरै कुराहरू एकछिन चाहिँ अलिकति कुराहरू चलेपछि चाहिँ त्यो दर्ता भयो। दर्ता भएपछि हामी ढुक्क भएर फर्क्यौँ। त्यसपछि उहाँले चाहिँ पृथ्वी सुब्बा गुरुङलाई चाहिँ यो उहाँहरूले चाहिँ बहुमतको चाहिँ सदस्यहरूको सिग्नेचर ल्याउन नसकेको हुँदाखेरि भन्ने एउटा बहानाबाजी गरेर उहाँले चाहिँ पृथ्वी सुब्बा गुरुङलाई नै मुख्यमन्त्रीको लागि चाहिँ उहाँले चाहिँ शपथ ग्रहण गराएको अवस्था छ हिजो।
यो त दलको समर्थन मात्रै लिने हो नि, त्यसको आधारमा हजुर
जुन चाहिँ हामीले चारवटा पार्टीको
मैले भनिराखेको नि, जस्तो तपाईँहरूले त दल देखाउने हो, दलको सङ्ख्या देखाउने हो, सङ्ख्या पुग्छ त वा पुग्दैन भन्ने कुरा त विश्वासको मत लिने बेलामा मात्रै आउँथ्यो होला नि।
हजुर हजुर,
हेलो।
पहिला हाम्रो भनाइ पनि त्यही नै हो। त्यो भएर प्रदेश प्रमुखले अलिकति संविधानभन्दा पनि बाहिर गएर उहाँले चाहिँ अलिकति बदमासी गर्नुभयो भन्ने हाम्रो चारवटा पार्टीको चाहिँ ठम्याइ छ। किनभनेदेखि चाहिँ चारवटा पार्टीले चारवटा पार्टीको समर्थन कृष्णचन्द्र नेपालीको नेतृत्वलाई चाहिँ समर्थन गरेको पत्र समेत हामीले बुझाइसकेको अवस्थामा प्रदेश प्रमुखले त्यसलाई लत्याएर एउटा संविधानको व्याख्यालाई पनि अपव्याख्या गरेर चाहिँ उहाँले पृथ्वी सुब्बा गुरुङलाई नै मुख्यमन्त्रीमा चाहिँ नियुक्त गर्नुभएको छ। त्यो चाहिँ एउटा गैर संवैधानिक कार्य हो भन्ने हामीलाई लाग्छ।
भनेपछि जस्तो फेरि अर्को प्रक्रियामा जानु पर्थ्यो, उहाँले यो तपाईँको जुन प्रक्रियाबाट यो बहुमतको सरकार नबन्ने भयो र एकल ठुलो लार्जेस्ट पार्टी सरकार बन्न आऊ भनेर आह्वान पनि गर्नु भएको छैन। आह्वानै नगरी खुसुक्क बोलाएर यो खालको नियुक्ति गर्दा तपाईँहरू फेरि कुन आधारमा फेरि मौन बस्नुभयो?
त्यो होइन, अब हामी चाहिँ अहिले अदालतमा जाने पनि अवस्था छैन। अदालतले पनि यो सम्बन्धी मुद्दालाई चाहिँ उसले स्टे अर्डर दिन सक्ने अथवा त्यो निवेदन बुझ्ने खालको अब यो कोभिड-19 को यो सङ्क्रमणको कारणले गर्दाखेरि हामी अदालत जाने पनि बाटो छैन। विभिन्न मिडियाहरूबाट चाहिँ हाम्रो नेताज्यूहरूको वक्तव्यहरू, आफ्नो धारणाहरू आइरहेको अवस्था छ। चारवटै पार्टीका दलबाट चाहिँ यो खालको धारणा आइरहेको छ। यो चाहिँ प्रदेश प्रमुख जुन सीता पौडेल हुनुहुन्छ उहाँले चाहिँ यो एउटा संविधानको धाराको विपरीत उहाँ चाहिँ जानुभएको कुराहरू हाम्रो नेताहरूबाट चाहिँ अभिव्यक्ति भइरहेको अवस्था छ।
भनेको अब यो सरकार चाहिँ वैधानिक हो भनेर तपाईँहरू फेरि संसदमा उपस्थित हुन सक्नुहुन्छ?
अब यसलाई अब यो कानुनी पाटो भएको हुँदाखेरि अलिकति अब हामीले यो लयरहरूसँग पनि अलिकति सल्लाह गरेर हामी अगाडि बढ्ने सोच हामीले बनाएका छौँ। र यसको अब यो पृथ्वी सुब्बा गुरुङको सरकारले पनि अब 30 दिनभित्र फेरि विश्वासको मत लिनुपर्ने अवस्था हुन्छ। त्यो बेलामा चाहिँ अब सिनारियो कस्तो होला भन्ने हामीले सोचिरहेका छौँ। अर्को राष्ट्रिय जनमोर्चाले जुन एउटा पार्टीले आफ्नो पार्टीको चिन्ह लिएर चुनाव लडेर चुनाव जितिसकेको एउटा मान्यले पार्टीको व्हिपलाई नमान्ने, पार्टीको निर्देशनलाई नमान्ने भइसकेपछि अब उहाँहरूले चाहिँ हिजो मात्रै यो कृष्ण थापालाई चाहिँ दलको नेताबाट चाहिँ हटाएर एउटा कारबाहीको अब राष्ट्रिय जनमोर्चा पार्टीले चाहिँ अब उहाँलाई चाहिँ अब एउटा सानो सदस्य पनि नरहने गरेर कारबाही गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ अब हामी अलिकति पर्ख र हेरको स्थितिमा रहेका छौँ अहिले।
भनेको तपाईँहरूसँग एउटा कानुनी बाटो लगभग बन्द जस्तो अवस्था छ, किनभने अदालतले राजनैतिक मुद्दा अहिले नलिने भनेको छ, त्यो कानुनी लडाइँमा अवस्था छैन।
हजुर,
दोस्रो, अब तपाईँहरू चाहिँ 30 दिन पर्खिने सम्म उहाँले अविश्वासको प्रस्ताव फेस के अरे विश्वासको मत लिने कुरा आउँछ, त्यो बेलाको राजनीतिक तयारीमा हुनुहुन्छ तपाईँहरू।
जाने अब विश्वासको मतले हजुर। एउटा त्यो, अर्को चाहिँ अब राष्ट्रिय जनमोर्चाले चाहिँ अब जो सही गर्न मान्नु भएन, हामीसँग राष्ट्रिय जनमोर्चाको पनि दुईजनाले सही गरिसक्नु भएको अवस्था छ। एकजना कृष्ण थापाले सही गर्नु भएन। अब त्यो चाहिँ किन सही गर्नु भएन भन्ने कुरा चाहिँ अब यो दलका नेताहरू, शीर्ष नेताहरू सबैलाई अवगत भइसकेको अवस्था छ। अब उहाँलाई कारबाही कस्तो हुन्छ भन्ने कुरा पनि हामीले चाहिँ पर्ख र हेरको स्थितिमा छौँ। आजसम्मको दिनमा दलको नेताबाट मात्रै हटाएको अवस्था छ। उहाँलाई चाहिँ यो सांसद पद नै खारेज गरेको अवस्था चाहिँ त्यो चाहिँ आइसकेको अवस्था छैन। अब पार्टीले के गर्ला? अब राष्ट्रिय जनमोर्चा पार्टी जस्तो एउटा चाहिँ सिद्धान्तमा अडिग भएको पार्टी, विचलित नभएको पार्टी, अब त्यसले चाहिँ बोलेपछि फरक पर्दैन भन्ने हामी एउटा विश्वासमा पनि अगाडि बढेका थियौँ।
अब उहाँको जो कृष्ण थापा हुनुहुन्छ मान्यलाई, उहाँलाई चाहिँ पार्टीले चाहिँ अबको दिनमा के गर्ला, स्पष्टीकरण सोधिसकेको अवस्था छ। अब स्पष्टीकरण चित्त बुझ्दो आयो कि आएन, त्यसपछि चाहिँ उहाँहरूले गर्ने निर्णय चाहिँ कस्तो रहला, त्यसमा पनि त्यो कुराको लागि पनि हामी प्रतीक्षामा बसिरहेका छौँ।
मानौ केही गरी जनमोर्चाले कृष्णबहादुर थापामाथि कारवाही गर्यो, उहाँ सांसद रहनु भएन भने त्यसपछि तपाईँहरूलाई सङ्ख्या पुग्छ?
होइन, त्यसपछि त यस्तो हुन्छ, विश्वासको मत लिने कुरामा अब हामी चाहिँ चारवटा पार्टी चाहिँ इन्ट्याक्ट रहनु पर्यो। हामी चारवटा पार्टी इन्ट्याक्ट भनेको चाहिँ अब कृष्ण थापा नहुँदाखेरि पनि हामी 29 जना छौँ। 29 जनाको सिग्नेचर भइसकेको अवस्था छ। हामी 29 जना छौँ, उहाँहरू चाहिँ स्वतन्त्र समेत 28 जना हुनुहुन्छ। त्यो भएको हुनाले अब यो 29 र हाम्रो चाहिँ 31 हुनुपर्ने, हाम्रो चाहिँ 30 भएको अवस्था छ अहिले। हामीसँग चाहिँ यो जसपाको 2 जना, 15 र 12 27 र 2 29 र चाहिँ एकजना गरेर 30 जना, हाम्रो अहिले 30 जनाको सिग्नेचर हामीसँग छ।
29।
अब एमालेसँग चाहिँ 27 जना उहाँहरूको हुनुहुन्छ, साबिक एमालेको एकजना स्वतन्त्र 28 हुनुहुन्छ। र कृष्ण थापालाई अब के होला, कृष्ण थापा त्यहाँ जाँदाखेरि पनि 29 मात्रै हुने अवस्था छ। त्यसकारण चाहिँ उहाँले चाहिँ यो विश्वासको मत भनेको त 31 पुर्याउनु पर्छ, त्यो 31 पुग्ने अवस्था चाहिँ देखिँदैन। 31 नपुगिसकेपछि अब फेरि चाहिँ
तर घुमिफिरी त्यो ब्याक टु स्क्वायर भन्छ नि, फेरि उहाँ अविश्वासको प्रस्तावबाट हटाउनु भयो भने तपाईँहरूले सरकार बनाउने अवस्था पनि त नरहने रहेछ। त्यो भने त फेरि चुनावमा जाने होला।
होइन, त्यो भनेको एउटा त्यो दफा 5 186 को 5 अनुसार चाहिँ हामी फेरि प्रदेश प्रमुखले कुनै पनि दलको सदस्यलाई, तपाईँले बहुमत पुर्याउन सक्ने अवस्था के छ भनेर अवसर दिने हुन्छ। र त्यो अवसरमा चाहिँ अब त्यो बेलामा जसले बढी सदस्य सङ्ख्या पुर्याउन सक्छ उसले चाहिँ बहुमत होइन कि अब 31 नभइकन 30 मात्रै पुर्याउँदाखेरि पनि सरकार बनाउन सक्ने अवस्था चाहिँ सिर्जना हुन्छ। यदि त्यो पनि भएन भने बल्ल मध्यावधिमा जाने चाहिँ हुन्छ अवस्था।
भनेको त्यहाँको राजनीति अहिले गण्डकी प्रदेशको राजनीति चाहिँ अब संविधानको धारा 186(5 कुरेर बस्ने अवस्थामा पुग्यो भनेर मान्ने हो।
हो, एकदम एकदम। पहिला त विश्वासको मत उहाँले 30 दिनमा लिन सक्नुहुन्छ कि सक्नुहुन्न बाँकी छ। अब यसमा अब उहाँको अब यो पृथ्वी सुब्बा गुरुङको सरकार नेतृत्वको सरकारसँग अब उहाँसँग अलिकति राज्य कोषदेखि लिएर प्रहरी प्रशासन सबै उहाँको हातमा भएको हुँदाखेरि त्यसको दुरुपयोग गर्ने पनि प्रयासहरू त धेरै होलान्, जस्तो अहिलेकै घटनाक्रमले पनि देखाइरहेछ होइन। अब यो चाहिँ एउटा संसदमा फेस गर्न नसकेर त्यसपछि त्यो चाहिँ सदन नै भङ्ग गरिदिने, अब त्यसपछि सदनलाई अन्त्य गरिदिने, त्यसपछि अब यो सांसदहरूलाई नै अपहरण गर्ने, गायब बनाउने जस्ता कुराहरू पनि भइरहेका छन्। र अहिले पनि कृष्ण थापालाई त्यही खालको प्रलोभनमा पारेर यो सरकारले राखेको देखिन्छ। र त्यो बेलामा पनि विभिन्न खालका अब सत्ता टिकाउनको लागि अब विभिन्न टिकडमबाजी हुन सक्छ। प्रदेश के अरे मुख्यमन्त्रीले राजीनामा दिनुभयो, फेरि तुरुन्तै अब फेरि चाहिँ मुख्यमन्त्रीकै फेरि शपथ ग्रहण पनि लिनु भएको छ। त्यसकारण यो राजनीतिमा चाहिँ अब जे पनि हुन सक्छ। अब त्यसको चाहिँ अहिले नै आकलन गर्न चाहिँ सक्ने अवस्था चाहिँ छैन।
कठिन छ। हजुर, हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले आजको कार्यक्रममा कुराकानी गऱ्यौँ गण्डकी प्रदेशमा सरकार किन बन्न सकेन र कसरी फेरि पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुनुभयो भन्ने विषयमा नेपाली कङ्ग्रेसका सांसद बिन्दु कुमार खड्कासँग।
यो कार्यक्रम सुनेर र हेरेर बस्नुहुने तथा आजका अतिथिलाई समेत हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।